ठिक छ। अब एकदम चाहिँ जनताहरूको उत्साहपूर्ण लगभग भनौँ न 75-76% चाहिँ भक्तपुरमा मतदान अब खस्यो भनेको एकदमै राम्रो हो। किनभने टोटल समग्रमा भन्दा भक्तपुर जिल्लामा धेरै खसेको देखियो र सबै जनता उत्साहित भएर आफ्नो प्रतिनिधि छान्नको लागि यसरी चाहिँ एकदम स्वच्छ रूपमा, एकदम आफू चाहिँ स्वस्फूर्त रूपमा आएर चाहिँ यसरी मतदान गर्नुभयो। र सोही बमोजिम हामीले चारवटै नगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयबाट मतगणना कार्य पनि चाहिँ द्रुत गतिमा अगाडि बढायौँ। र आजका दिनमा भनौँ न यो अब चाहिँ भक्तपुर नगरपालिकाको त अस्ति 2 गते नै चाहिँ प्रकाशित गर्न सकियो भने ठिमी र चाँगुनारायणको 4 गते बिहानसम्म र चाहिँ सूर्यविनायकको आज गएको राति गरेर चाहिँ आज जे होस् 5 गते अगाडि नै हामीले चाहिँ मतगणना पनि सम्पन्न गरेर जनप्रतिनिधिहरूलाई अब अहिले प्रमाणपत्र वितरणको कार्यहरू, शपथ खुवाउने कार्यहरू सुरु भएको छ।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
अब व्यस्त व्यस्त नै छौँ। अब लगभग लगभग निर्वाचनको कार्यहरू सम्पन्न हुँदैछ। निकै व्यस्त भइयो, अब अलिकति हल्का हुँदैछ।
भक्तपुर जिल्लाको चारैवटा नगरपालिकाको मत परिणाम त बाहिर आइसकेको छ होइन, कस्तो पाउनुभयो?
आइसक्यो। ठिक छ। अब एकदम चाहिँ जनताहरूको उत्साहपूर्ण लगभग भनौँ न 75-76% चाहिँ भक्तपुरमा मतदान अब खस्यो भनेको एकदमै राम्रो हो। किनभने टोटल समग्रमा भन्दा भक्तपुर जिल्लामा धेरै खसेको देखियो र सबै जनता उत्साहित भएर आफ्नो प्रतिनिधि छान्नको लागि यसरी चाहिँ एकदम स्वच्छ रूपमा, एकदम आफू चाहिँ स्वस्फूर्त रूपमा आएर चाहिँ यसरी मतदान गर्नुभयो। र सोही बमोजिम हामीले चारवटै नगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयबाट मतगणना कार्य पनि चाहिँ द्रुत गतिमा अगाडि बढायौँ। र आजका दिनमा भनौँ न यो अब चाहिँ भक्तपुर नगरपालिकाको त अस्ति 2 गते नै चाहिँ प्रकाशित गर्न सकियो भने ठिमी र चाँगुनारायणको 4 गते बिहानसम्म र चाहिँ सूर्यविनायकको आज गएको राति गरेर चाहिँ आज जे होस् 5 गते अगाडि नै हामीले चाहिँ मतगणना पनि सम्पन्न गरेर जनप्रतिनिधिहरूलाई अब अहिले प्रमाणपत्र वितरणको कार्यहरू, शपथ खुवाउने कार्यहरू सुरु भएको छ। जस्तै आज चाहिँ चाँगुनारायण नगरपालिकामा प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू, सदस्यज्यूहरूलाई शपथ खुवाउने, प्रमाणपत्र वितरण गर्ने कार्यहरू भएको छ। भनेको यो चाहिँ एकदम सहज रूपमा भक्तपुर जिल्लामा अति शान्त रूपमा, सहज रूपमा सम्पूर्ण जनताको सहभागिता, सबै चाहिँ कर्मचारीहरूको, सुरक्षाकर्मीको लगायत सबैको सहयोगले, सञ्चारकर्मीहरूको सहयोगले हामीले चाहिँ सहज रूपमा, स्वच्छ, निष्पक्ष र भयरहित रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्न सकेकोमा सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अब भक्तपुरको सेरोफेरोमा जति मत खस्नुपर्ने हो त्यो पहिलाको तुलनामा अलिक कम भयो भन्ने पनि गुनासो नै सुनिन्छ। समग्रमा त देशैभरि यसपालिको निर्वाचनमा मतदान चाहिँ कम भयो भनेर भनिन्छ होइन, जिल्लामा चाहिँ अझ अन्य जिल्लाको तुलनामा त बढी नै हो होइन, र पनि 14को तुलनामा चाहिँ कम भयो भन्छ नि होइन।
हो है, त्यो त यस्तो अब समग्रमा सबै ठाउँमा अघिल्लो चुनावमा भन्दा कम भएको कारणले केही कम भयो होला, तर भक्तपुर जिल्लाको हकमा 76% मतदान मत खस्नु भनेको यसलाई कमी नै भन्न चाहिँ मिल्दैन होइन। तर अघिल्लो चुनावमा लगभग भक्तपुरमा 80%को हाराहारीमा खस्थ्यो, तर यसपालि चाहिँ 76% मात्र भयो। त्यसमा पनि विविध कारण होला होइन। अब निर्वाचनको समय, अब यो चाहिँ मौसम, अब पानी हावाहुरीको पनि चाहिँ समय थियो, अब मौसमले पनि त्यही मतलब मौसम विज्ञहरूको पनि पूर्वानुमान थियो। त्यस कारणले गर्दा पनि केही ठाउँहरूमा जनताहरू अथवा आफ्नो घराइसी कामले त्यस्तो भएर मात्र होला। अरू हिसाबले निर्वाचनमा कुनै पनि त्यस्तो समस्याको कारणले गर्दाखेरि मत चाहिँ कम खसेको भन्ने चाहिँ होइन।
नगरकोट क्षेत्रतिर पानी पर्दाखेरि अलिकति विलम्ब भयो, ढिला गरी सुरु भयो, ढिला गरी मतदान सम्पन्न गरियो होइन।
यस्तो छ, पानीकै कारणले ढिला भएको त होइन, तर अब चाहिँ विभिन्न समस्या भएर एक दुईवटा मतदान केन्द्रहरूमा नगरकोट एरियामा केही समय लाग्यो र पनि भित्र सबै चाहिँलाई प्रवेश गराएर प्रवेश भएपछि हामीले उहाँहरूको नसकिएसम्म अब निरन्तर मतदान कार्य अगाडि बढायौँ।
अब अप्रिय घटना त केही घटेको सुनेको छैन होइन, त्यस्तो उल्लेखनीय कुरा के छ?
छैन। अब एकदमै सबै एकदम शान्त रूपमा, स्वच्छ रूपमा, सहज रूपमा चाहिँ जसरी मतदान कार्य भयो, सोही बमोजिम मतगणना कार्य भएर जनप्रतिनिधिहरूलाई सबै निकाय, स्थानीय निकायहरूमा हस्तान्तरण गर्न पाइयो। यो चाहिँ एकदमै खुसीको कुरो हो र चाहिँ सबैलाई चाहिँ एकदम हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
यो बेला निर्वाचनको सेरोफेरोकै कुरा गरौँ होइन। यहाँले चाहिँ निर्वाचनको वातावरण बनाउनु भयो, निर्वाचनको तयारी गर्नुभयो, निर्वाचनमा मतदान गराउनु भयो, मतगणना गराउनु भयो होइन, अब शपथ गराउँदै हुनुहुन्छ। यो बेलासम्ममा आइपुग्दाखेरि होइन, अब यसपालि चाहिँ मतदाताहरूलाई चाहिँ शिक्षा दिन चाहिँ अलिक कम मात्रै, 2 दिन मात्रै समय दियो भनेर भनिन्छ। बदर र सदर मत कतिको पाइयो?
अब बदर मत चाहिँ समग्रमा हेर्दाखेरि अब सबै चाहिँ मतपत्र बदर भएको केस चाहिँ खासै धेरै छैन। त्यो चाहिँ 0.69% लगभग यो चाहिँ एकदम फाइनल डाटा चाहिँ आएको छैन, 697% भनौँ टोटल बदर मत भएको। अब बिचबिचमा कुनै कुनै तल चाहिँ बदर भएको, कुनै सदर हुने त्यस्तो चाहिँ पनि भएको कारणले सबैको चाहिँ सबै डाटा क्लियर आइसकेको चाहिँ छैन। तर जति बाहिर सोचेअनुसार भनेअनुसारको त्यस्तो बदरको मत सङ्ख्या देखिएको छैन।
हजुर, यो बेला कतिपय मतदाताहरूले चाहिँ मतपत्रमा सिग्नेचर नभएको होइन, त्योसँगै परिचयपत्र पाएको तर मतदान गर्न नपाएको लगायतका केही गुनासोहरू पनि सुनिएको छ। यहाँको समक्ष यो विषयमा जानकारी भएको होला नि?
यस्तो छ, अब मतपत्रमा मतदान अधिकृतको दस्तखत नभएको भन्ने त मतगणनाको क्रममा मैले चाहिँ सुनेको छैन, त्यस्तो खालको विवाद आयो जस्तो पनि लाग्दैन। भक्तपुरमा सायद त्यस्तो देखिएको छैन होला जस्तो लाग्छ। अर्को म चाहिँ मतदाता परिचय पत्र भएको तर चाहिँ मतदाता नावलीमा नाम नभएको भन्ने चाहिँ कस्तो छ भने अहिले आयोगले अन्तिममा चाहिँ मतदाता नावली प्रकाशन गर्दा कोही छुटेका व्यक्तिहरू त्यो जुन मतदान स्थलमा उहाँहरूको नाम अथवा मतदान केन्द्रहरूमा उहाँको नाम छ त्यसको घ अथवा लास्ट केन्द्र कुन छ त्यो लास्ट केन्द्रमा चाहिँ नाम कायम भएको छ। र त्यही अनुसार हामीले कतिपय स्थानहरूमा जस्तै खोपा कलेजमा भएकोलाई पनि त्यही जानकारी गरायौँ, लगायत त्यस्तो गराएका छौँ। र हाम्रो दृष्टान्तमा एउटा कस्तो पनि देखियो भने आफैले चाहिँ आफ्नो मतदाता नामावली चाहिँ अर्को ठाउँमा सारेको तर मतदाता परिचय पत्र चाहिँ उसले पहिला हरायो भन्यो, अहिले चाहिँ लिएर त्यही सारेको पहिलाको परिचय पत्र लिएर म चाहिँ मेरो यहाँ नाम परिचय पत्र छ भोट हाल्न पाऊँ भनेर गएको, पछि उसको हेर्दाखेरि उसले अर्को ठाउँमा नाम सारिसकेको त्यस्तो अवस्था पनि देखियो। अब
कसै कसैको त्यस्तो पनि भयो होला, दुई ठाउँमा नराखिकन यो ठाउँमा मात्र राख्यो होला होइन, नाम र उसको विवरण जोड्दाखेरि एकातिर मात्र कायम गरियो होला, अर्को पातो त्यो भयो।
होइन, त्यो
कदम कदाचित अब परिचयपत्र पाएको 2074 सालमा निर्वाचनमा मतदान गरेको, तर अहिले मतदाता परिचयपत्र पाएर पनि मतदाता नामावलीमा छुटेकोहरू अरू रहेछ भनेदेखि के भन्नुहुन्छ?
त्यस्तो त त्यसकोलाई हामीले के जानकारी गराएको थियौँ त्यही बेलामा पनि जो मतदाता हुनुहुन्छ उहाँहरूलाई यदि त्यस्तो छ भने तपाईँहरूले म परिचय पत्रसहित तुरुन्त मलाई चाहिँ पठाउनुहोस्, त्यसलाई हामीले आयोगबाट चाहिँ IT सेक्सनबाट हेरेर त्यस सम्बन्धमा के भएको यकिन गर्छौँ भनेर पनि भनेका थियौँ। र त्यस्तो अवस्था यदि रहेछ, त्यस्तो छ भने चाहिँ हामीले तुरुन्तै त्यसलाई के रहेछ हेरेर त्यसलाई एड्रेस गर्नुपर्ने। उहाँले कुनै ठाउँमा सार्नु भएको छैन भने जहाँ हो त्यही नै हुन्छ। त्यो मतदाता नामावलीमा
त्यति बेला त मैले पनि गुनासो गरेको थिएँ, त्यति बेला तपाईँले भन्नुभयो अब यसपालिलाई उहाँले चाहिँ मतदान गर्न पाउनु भएन।
होइन, मैले तुरुन्तै उहाँ चाहिँ सम्बन्धित व्यक्तिलाई तपाईँले भनिसकेपछि उहाँ सम्बन्धित व्यक्तिलाई फोन गरेर तपाईँले त्यस्तो छ घ केन्द्रमा पनि भेटिएन भने भाइबर गरेर मेरोमा पठाउनुहोस्, मैले आयोगसँग कोअर्डिनेसन गरिसकेको छु पनि भनेको थिएँ। त्यसपछि उहाँले चाहिँ मलाई भाइबरमा पठाउनु भएन। अनि मैले चाहिँ के सोचेँ, घ केन्द्रमा चाहिँ उहाँको नाम छ अथवा चाहिँ त्यो अन्तिम केन्द्रमा नाम छ, नाम भएर भेटेर उहाँले चाहिँ गर्नु भएन होला जस्तो लाग्यो। लगायतका अरू अरू विषय पनि अरू मतदाता परिचय पत्र भएका मान्छेहरूलाई पनि मैले सबै हेरेर कोअर्डिनेसन गरेँ र कतिपयको हकमा चाहिँ तपाईँले अर्को ठाउँमा नाम सार्ने अनि मैले फेरि त्यही ठाउँमा चाहिँ परिचय पत्र लिएर म उता जान नभ्याएको कारणले भनेर आएको पनि देखियो। त्यसलाई पनि चाहिँ सम्बन्धित मतदाताहरूले आफूले कहाँ नाम लेखाएँ म त्यहीँ गएर मतदान गर्न पाउँछु, अर्को ठाउँमा पाउँदिनँ भन्ने चाहिँ पनि जानकारी लिनु पऱ्यो एउटा। अर्को कुरो यदि त्यस्तो कसैको त्यस्तो रहेछ, कसैको चाहिँ कुनै कुनै ठाउँमा पनि देखिएन भने तुरुन्त अहिले पनि निर्वाचन कार्यालयमा आउनुहोस्, हामीले त्यसलाई हेरेर एड्रेस गरेर त्यो विषयमा के भएको हो हामीले हेरेर उहाँको नाउँ यदि मतदाता नावलीमा अथवा नाम चाहिँ अर्को ठाउँमा सर्ने अथवा हुँदै नहुने भन्ने दुईवटा मात्र अवस्था छ। एउटा हामीले चाहिँ मतदाता नावली अद्यावधि गर्न नगरपालिकामा पठाएको बेलामा त्यहाँ दाबी विरोध उजुरी परेर अथवा चाहिँ नगरपालिकाबाट वडाबाट चाहिँ त्यो मान्छेको बसाइँ सराइँ भयो, मृत्यु भयो, मृत्यु दर्तासहित पठाएर चाहिँ आयोगमा जिल्ला कार्यालयमा पठाएर हामीले आयोगमा चाहिँ यसरी भएकोलाई सारिदिनु भनेर भनेको अवस्था र सम्बन्धित व्यक्तिले म चाहिँ यसरी बसाइँ सरिसकेँ, मेरो चाहिँ मतदाता नावली सारिदिनु भनेर आएर फोटो खिचेर सारेको अवस्थामा बाहेक कुनै पनि मतदाता चाहिँ को त्यत्तिकै कुनै पनि आधारमा त्यो मतदाता नावलीबाट नाम हट्दैन।
कुनै पनि अब सफ्टवेयरले चाहिँ त्यस्तो मिस्टेक गरेको यदि भेटियो भने त्यसलाई तुरुन्तै हामीले आयोगले करेक्सन गर्छ र त्यसलाई चाहिँ उहाँले आफ्नो मतदान कार्यबाट वञ्चित नहुने वातावरण क्रिएट गर्छ।
मतदाताका भनाइअनुसार चाहिँ 2014 सालको स्थानीय तहको निर्वाचनमा मतदान गऱ्यौँ होइन, तर अब अहिले आएर चाहिँ मतदान गर्न पाएन भनेर घन्टौँसम्म त्यहाँ बसिरहेको थियो भनिरहेको थियो होइन। यी कुरालाई चाहिँ अब सम्बोधन गर्नका लागि के गर्नुपर्छ? उहाँको नाम चाहिँ कदम कदाचित छुट्यो भनेदेखि अब के गर्नुहुन्छ? उहाँले छुट्टै फेरि फोटोसहितको मतदाता नामावली बनाउनुपर्छ कि होइन?
त्यसको लागि त यस्तो, त्यसको लागि यदि त्यस्तो छ र उहाँहरूले नाम भेट्नु भएन भने तुरुन्तै हाम्रो जिल्ला निर्वाचन कार्यालयमा आउनुहोस्, उहाँहरूसँग हेरेर उहाँहरूको फोटोसहितको मतदाता नावली हामीले हेर्छौँ, करेक्सन गर्छौँ, हाम्रो सफ्टवेयरमा हेर्छौँ। त्यो पनि रहेनछ भने हामीले आयोगको IT सेक्सनसँग पनि कोअर्डिनेसन गर्छौँ र यदि उहाँको नाम छैन भने कसरी हट्यो त्यो पनि हामी चाहिँ क्लियर गर्छौँ र त्यो हट्नु नपर्ने कुनै चाहिँ त्रुटिवश अथवा आयोगमा अथवा चाहिँ जिल्ला कार्यालयमा पठाउँदा कुनै कारणले छुटेको रहेछ भने त्यसलाई तुरुन्त एड्रेस गरेर उहाँलाई चाहिँ मतदाता नावलीमा नाम समावेश गर्ने कार्य हुन्छ। तर मेरो बुझाइमा र मैले अहिले चाहिँ यो देखिएपछि हेरेको अध्ययनमा कतिपयको अन्तिम आफ्नो केन्द्रमा नाम धेरैको छ त्यस्तो छुटेकाहरूको, र कोही चाहिँ व्यक्ति भनेको नाम एक ठाउँमा सारेर अनि त्यही पुरानो परिचय पत्र लिएर गएर म यहाँ भोट हाल मेरो नामै छैन भनेको अवस्था पनि भेटियो कारणले त्यो दुईवटा बाहेक अरू अवस्थाले चाहिँ नाम नआउने भन्ने हुँदैन।
कदम कदाचित अब प्राविधिकहरूबाटै कतै सिफ्ट गरिदिएर नि हुनसक्छ कि?
त्रुटि भएको रहेछ भने र त्यस्तो रहेछ भने हामी हेरेर यकिन गरेर उहाँलाई चाहिँ करेक्सन गर्ने काम गर्छौँ।
हजुर, भनेपछि अब कहीँ कतै नाम छुटेको भयो भनेदेखि उहाँले चाहिँ निर्वाचन कार्यालयमा सम्पर्क राख्नु पर्यो।
कार्यालयमा गए आउनु सधैँभरि चाहिँ स्वागत छ। कार्यालय समयमा हामी उहाँको हेरेर क्लियर गरेर उहाँलाई चाहिँ सुनिश्चित गराउने काम गर्छौँ।
त्यस्तो घटना खोप इन्जिनियरिङ कलेजको केन्द्रमा भन्नुपा 8मा मात्र होइन, कमल पिनाकामा पनि, त्यसै गरी चितपोल ताँथलीमा पनि विभिन्न क्षेत्रमा पनि देखिएको छ भनेर उहाँहरूको गुनासो छ।
हो, होइन, अहिले मैले तपाईँलाई अघि भनिसकेँ, यो चाहिँ अहिले चाहिँ मतदाता नावली कायम भएर आउँदाखेरि विभिन्न ठाउँमा यस्तो खालको समस्या आएको कारणले पछि आयोगबाटै निर्णय भएर के आयो भने जसको नाम त्यस्तो खालको चाहिँ भेटिँदैन त्यो नभेटिनेहरूको त्यो चाहिँ आफ्नो मतदान स्थलको अन्तिम केन्द्र जुन छ त्यसको अन्तिम केन्द्रमा गएर नाम हेर्दाखेरि भेटिन्छ भनेर चाहिँ निर्णय नै भएर आएको छ आयोगबाट। त्यही अनुसार धेरैको चाहिँ त्यसरी भेटिन्छ। जति मसँग चाहिँ जानकारीमा आयो, जतिले मलाई फोन गर्नुभयो अथवा हाम्रो चाहिँ मतदान अधिकृतज्यूहरूलाई जतिलाई हामीले जानकारी सुरुमा गरायौँ उहाँहरूले चाहिँ त त्यो जानकारी दिनुभयो। अब कति चाहिँ त्यो मिसइन्फर्मेसन अथवा इन्फर्मेसन नपाएर चाहिँ मिस भएको हुनसक्छ होइन। आगामी दिनमा यस्ता समस्यालाई पनि नआउने गरेर अझ मतदाता नावलीलाई अझ चाहिँ क्रिएसन गरेर एकदमै चाहिँ व्यवस्थित प्रकारले चाहिँ गर्नुपर्छ र सम्पूर्ण मतदाताहरूलाई आफ्नो मताधिकारबाट वञ्चित गराउने काम गर्नु हुँदैन।
मतदाता परिचयपत्र पाएर पनि मतदान गर्न नपाएकाहरूको गुनासो सुन्दाइका लागि यहाँले किन जानकारी दिनुभयो? अहिले कहीँ कतै नामसारी भएको छ छैन हेर्नु पर्यो, होइन भनेदेखि कतै छुटेकै रहेछ भनेदेखि निर्वाचन कार्यालयमा सम्पर्क गरेर पूर्ण नाम उल्लेख गर्न सकिने भयो होइन?
एउटा कस्तो छ भने सबै मतदाताहरू, आम चाहिँ मतदाताहरूलाई मेरो के पनि अनुरोध छ भने एउटा निर्वाचन कार्यालयले हरेक वर्ष अद्यावधिको लागि मतदाता नामावली चाहिँ प्रत्येक तपाईँहरूको वडा वडामा पठाउँछ, प्रत्येक वडामा पठाउँछ र हामीले अद्यावधिको लागि त्यहाँ सूचना पनि प्रकाशन गर्छौँ र वडालाई पनि जानकारी गराउँछौँ, तपाईँका त्यहाँ वडावासीहरूलाई आफ्नो मतदाता नामावली ठिक छ कि छैन, नाम छ कि छैन, कोही चाहिँ बसाइँ सरिसकेको मान्छेको पनि फेरि नाम छ कि भनेर सम्पूर्ण हेरेर जानकारी दिनुहोला यति दिनभित्रमा भनेर हामीले सूचनासहित प्रत्येक वडामा मतदाता नामावली अद्यावधिको लागि पठाउँछौँ। र चाहिँ सचेत चाहिँ मतदाताज्यूहरूले कम्तीमा यो चाहिँ समय अब तपाईँको आफ्नो वडामा आउँदाखेरि वडाका प्रतिनिधिहरूले पनि जानकारी गराउनुहुन्छ, सूचना प्रकाशन हुन्छ, त्यो बेलामा गएर एकपल्ट हेरिदिनु भयो मेरो नाम छ कि छैन भनेर हेरिदिनु भयो एउटा। अर्को कोही मतदाता नावलीमा नाम नहुनुपर्ने मान्छे कोही छ कि त्यस्तो छ भने त्यो पनि इन्फर्मेसन दिनुभयो भने अब यो मतदाता नावली अझ शुद्धता हुन्छ र चाहिँ भोलिका दिनमा यस्ता खालका समस्या पनि आउँदैनन्। त्यसकारण हरेक वर्ष हुने मतदाता नावली अद्यावधि कार्यमा सबैजना चाहिँ सहभागी भइदिनुहोस् र वडा कार्यालयहरू सम्बन्धित स्थानीय निकायहरूले पनि यसलाई अलिकति महत्त्वका साथ हेरिदिएर जनताको आफ्नो मताधिकार प्रयोग हुने व्यवस्थालाई अलिकति चाहिँ उहाँहरूले पनि सबैमा चाहिँ जानकारी गराउने र हेर्नुहोस् भनेर चाहिँ जानकारी गराउने र सम्बन्धित स्थानीय निकायहरूले त्यो आफ्नो चाहिँ स्थानीय निकायमा मृत्यु भएका, बसाइँ सरेका व्यक्तिहरूको पनि राम्रो चाहिँ सूचना चाहिँ निर्वाचन कार्यालयलाई उपलब्ध गराइदिनु भयो भने मतदाता नावलीमा शुद्धता आउँछ र मतदाता नावलीमा शुद्धता भएपछि यस्ता खालका समस्या पनि आउँदैन र मतदाताहरूले सहज रूपमा मतदान गर्ने वातावरण पनि सिर्जना हुन्छ। त्यसकारण मैले सबैलाई अपिल गर्न चाहन्छु, मतदाता नामावली अद्यावधिको कार्यमा तपाईँको वडा कार्यालयहरूमा मतदाता नामावली आउँछ, त्यो बेलामा तपाईँहरूले अलि चाहिँ चनाखो भएर आफ्नो टोलको, छिमेकको, दाजुभाइको, आमाको लगायत सबैको हेर्न सक्ने जतिको हेरिदिनु भयो, ल त अरूलाई पनि जानकारी गराउनु भयो, यस्तो आउँदै रहेछ हेर है तिमीहरूको पनि भनिदिनु भयो भने अझ यसमा चाहिँ शुद्धता आएर सहज हुन्छ भन्ने लाग्छ।
त्यसको लागि हरेक मतदाताले चाहिँ हरेक वर्ष यो आफ्नो मतदाता नामावलीमा केही त्रुटि छ कि भनेर चाहिँ करेक्सन गरेर अथवा हेरेर चाहिँ जानकारी राख्नु पर्यो, अपडेट गरिरहनु पर्यो होइन?
त्यो गर्दा राम्रो। अब प्राय चाहिँ कस्तो पनि कुनै इन्फर्मेसन नआएको, कुनै नभएको चिजलाई आयोगले हरेक मान्छेलाई टिक गरेर अथवा त्यो गरेर चेन्ज गर्ने काम चाहिँ कहिले पनि गर्दैन। र पनि अझ आफू चाहिँ स्वस्फूर्त रूपमा सुसूचित हुन लगायत आफू कन्फिडेन्ट हुन त्यो गर्नुभयो भने अझ राम्रो। त्यसको लागि चाहिँ वडा कार्यालयहरूबाट सूचना प्रकाशन हुन्छ। जस्तै यो निर्वाचनभन्दा अगाडि पनि हामीले माघको फागुनको चाहिँ लगभग 25 गतेसम्म प्रत्येक वडा कार्यालयमा अद्यावधिको लागि हामीले पठाएको थियौँ मतदाता नामावली है। अब त्यो बेलामा अलिकति हेरेर आफ्नो नाम पनि कसैको हुन्छ नि, नाममा विभिन्न खालको फरक हुन्छ, थरमा फरक हुन्छ, बहादुर हुनुपर्ने, प्रसाद हुनुपर्ने चिजहरू नभएको हुन्छ, त्यसले गर्दाखेरि मतदानको कार्यमा विवाद हुनसक्छ। त्यस्ता पनि आफ्नो चाहिँ मतदाता नामावलीमा केही त्रुटि छन् भने त्यो पनि सच्याउन पाउने समय हुन्छ। अनि आफ्नो कुनै अर्को जिल्लामा छ, त्यो जिल्लामा सार्नुपर्ने छ, बसाइसराई गरिसक्नु भएको छ भने बसाइसराईसहित आएर चाहिँ त्यो सार्न सक्नुहुन्छ लगायतका मतदाता नामावलीसँग सम्बन्धित त्यस्ता विषयहरू अद्यावधिको बेलामा चाहिँ हुन्छ। त्यसकै लागि भनेर हामीले चाहिँ प्रत्येक वडामा एकदम तल्लो लेभलमा वडामा गएर सब जनताको प्रत्यक्ष चाहिँ सरोकार हुने निकायमा गएर हामीले त्यो विषय टाँस गरेका हुन्छौँ, जानकारी गराएका हुन्छौँ, सूचना दिएका हुन्छौँ। ती विषयमा चाहिँ उहाँहरूले हेरेर चाहिँ जानकारी दिनुभयो भने अझ सहज हुन्छ र उहाँहरूको पनि क्लियर हुन्छ, पछिलाई सहज हुन्छ।
अब आम समुदायको मताधिकारको प्रयोगलाई सही रूपमा व्यवस्थापन गर्नको लागि हरेक वर्ष अपडेट गर्दै आउनुभएको छ। यो वर्षको कुन महिनामा हुँदो रहेछ?
यो चाहिँ यस्तो छ, अब ठ्याक्कै महिना चाहिँ आयोगले निर्धारण गरे बमोजिम हुन्छ होइन। प्राय चाहिँ निर्वाचनभन्दा 2 महिना 3 महिना अगाडि हुने गर्छ निर्वाचनको समयमा। जस्तै अहिले अस्ति मैले भने तपाईँलाई माघको 25 गते 26 गते प्राय चाहिँ यसको समय भनेको माघ फागुनमा चाहिँ प्राय हुन्छ। तर त्यो निर्वाचन आयोगले तोक्छ, तोकेको समय हुन्छ। तर त्यसको जानकारी वडा कार्यालयमा जान्छ र वडा कार्यालयबाट सूचना प्रकाशन, आयोगबाट पनि सूचना प्रकाशन हुन्छ र त्यो वडा कार्यालयमा पनि हामी सूचना प्रकाशन गरी यसरी चाहिँ एकदम सकेसम्म चाहिँ धेरै चाहिँ मतदाताहरूलाई जानकारी गराएर यो गरिदिनु होला भनेर चाहिँ जानकारी गराएको हुन्छ।
अब फेरि अर्को चुनाव आउँदैछ, त्यसको लागि तयारी त गर्नुपर्छ होला होइन? अब यसपालिको लागि त्यस्तो विशेष कार्यक्रमहरू छन् कि?
अब यस्तो छ, अब यसपालिको लागि चाहिँ मतदाता नामावली अद्यावधि नहुन पनि सक्छ, तर बिचमा चाहिँ तपाईँको अब यो असार साउनदेखि हामी फेरि मतदाता नामावली सङ्कलन गर्ने कार्य हुन्छ। त्यो बेलामा पनि अद्यावधि नभए पनि सम्पूर्ण मतदाताले जतिखेर पनि जिल्ला निर्वाचन कार्यालयमा आएर आफ्नो मतदाता नामावली हेर्ने, आफ्नो मतदाता नामावली चाहिँ फरक छ भने सच्याउने, बसाइसराई गरेको छ भने सार्ने लगायतको कार्य सधैँभरि चलिरहन्छ, प्रत्येक समयमा चल्छ। त्यस कारण त्यो मतदाता अद्यावधि पनि कुरिरहनु पर्दैन। यदि त्यहाँ आउन नसक्ने मात्रै त्यो बेलामा कुर्ने हो, नभए अरू बेला पनि जतिखेर पनि उहाँहरूलाई स्वागत छ, आउनुहोस्, तपाईँहरूको हेरेर यदि त्यस्तो छ, अप्ठ्यारो छ, सच्याउनु पर्ने छ अथवा छैन भने त्यसलाई कसरी चाहिँ एडजस्ट गर्नुपर्ने छ, कहाँ चाहिँ प्राविधिक त्रुटि भएको छ, त्यो सबै हेरेर हामीले क्लियर गर्न सक्छौँ। त्यस कारण मैले आम मतदातालाई जतिखेर पनि निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालयमा आएर त्यो कार्य गर्न सकिन्छ भनेर भन्न चाहन्छु।
स्थानीय तहको निर्वाचनमा त वैशाख 29 गतेसम्म 18 वर्ष पुगेका नागरिकलाई चाहिँ मताधिकारको उपयोग गर्ने अवसर दियो होइन, मतदाता नामावलीमा समावेश गरियो। अब चाहिँ अर्को निर्वाचनको लागि पनि त्यस्तो मिति तोक्छ कि
तोकिन्छ, अवश्य पनि तोकिन्छ। जुन अहिले जुन चाहिँ हिसाबले स्थानीय तहको निर्वाचन अब वैशाख 30 गते हुँदाखेरि 29 गतेसम्म 18 वर्ष पुगेकालाई मताधिकारमा प्रयोग गर्न दियो भने अब त यो त एउटा नजिर जस्तो हो। यो त निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पुग्नेले मतदानमा भाग लिन पाउने हुन्छ। यसमा चाहिँ कुनै पनि कसैले पनि दुविधा लिनु पर्दैन।
त्यसपछि कतिपयको चाहिँ मतदाता परिचय पत्र बन्यो, कतिपयको बनेन भन्ने गुनासो पनि सुनिन्छ। त्यो कसको बनाइदिएको, कसको बनाउनु बाँकी थियो?
यस्तो बन्यो बनेन भन्ने त कस्तो छ भने अहिले के हो भने जसले मतदाता नामावलीमा नामसारी गर्यो, जसले नयाँ मतदाता नामावलीमा नाम समावेश गर्यो, उहाँहरूको मात्र परिचय पत्र आउने हो। अगाडि चाहिँ मतदाता नामावलीमा नाम समावेश भइसकेहरूको अगाडि नै परिचय पत्र आइसकेको छ, त्यो अगाडि नै वितरण भइसकेको छ होइन।
अहिले आउने भनेको जसले नयाँ चाहिँ मतदाता नावलीमा नाम समावेश गर्नुभएको छ उहाँहरूको चाहिँ मतदाता परिचय पत्र आउने हो। त्यसकारण मतदाता नावलीमा नाम समावेश गरेपछि त परिचय पत्र नआउने भन्ने त सवालै उठ्दैन। सबै मतदाता नावलीमा नाम हुनेको सबैको परिचय पत्र आउँछ।
कसैको हराएको भए बनाउन मिल्छ?
हराएकोलाई पनि त्यही मैले अघि भने नि, अघि हामीले चाहिँ सूचना निकालेका थियौँ, यदि कसैको हराएको छ भने पनि परिचय पत्र हराउनेहरूले पनि तुरुन्त सम्पर्क राख्नुहोला, हामी चाहिँ त्यो अनुसारको उ गरेर करेक्सन गरेर पठाउँछौँ भनेर भनेका थियौँ। त्यो अनुसार सूचना प्रकाशित भयो। त्यसमा हाम्रो भक्तपुरबाट लाग्छ 25 जना जतिको मात्र चाहिँ निवेदन आएको थियो हाम्रो हरायो भनेर, उहाँहरूलाई हामीले पठायौँ र आयो। त्यही अनुसार हामीले प्रत्येक मतदान केन्द्रहरूमा पठायौँ र वितरण भयो। तर अब त्यसको लागि हरायो भनेर चाहिँ घर बसेर भएन कि हरायो भने सम्बन्धित निकाय अथवा चाहिँ जिल्ला निर्वाचन कार्यालयमा जानु पऱ्यो, निवेदन दिनु पऱ्यो, मेरो परिचय पत्र हरायो भनेर भनेपछि त्यो अनुसार हामी चाहिँ टिपोट गर्छौँ र चाहिँ परिचय पत्र आउने बेलामा अथवा मतदानको चाहिँ समयभन्दा अगाडि उहाँको परिचय पत्र बनेर आउँछ।
अब हजुर, त्यसपछिको कुरा चाहिँ यो मतदाता नामावली अघि भने जस्तै कसैको मृत्यु भएमा, कसैको चाहिँ बसाइसरी भएमा नाम हट्ने भयो होइन, थपिने भयो, जसको कारणले चाहिँ यो मतदाताहरूको नामावलीको लिस्ट छ नि, क्रमसङ्ख्या तलमाथि पर्ने रहेछ, जसको कारणले गर्दाखेरि यति बेला चाहिँ मतदान गर्न जाने बेलामा त्यो खोज्नलाई गाह्रो हुँदो रहेछ होइन।
हो,
मतदाता परिचय पत्र नपाइकन खोज्न हेर्नलाई असजिलो रहेछ, जसको कारणले हरेक मतदाताहरूले चाहिँ घन्टौँ लाएर पनि मतदान गर्नु परेको अवस्था देखियो। त्यो किन भयो होला?
त्यो त यस्तो छ। अब तपाईँको कस्तो छ भने प्रत्येक वर्ष मतदाता नावलीमा मतदान गर्ने व्यक्तिहरू चाहिँ थपिँदै जानुहुन्छ। अब त्यो क्रम सङ्ख्या तपाईँको अब अघिल्लो पटक चाहिँ हामीले मतदाता परिचय पत्र वितरण गरिसकेका छौँ एउटा क्रम सङ्ख्याको आधारमा। अब हामीले फेरि बिचबाट नयाँ बन्नेहरूको मतदाता परिचय पत्र वितरण गर्दाखेरि त त्यो क्रम सङ्ख्यामा त चाहिँ ठ्याक्कै त्यही अनुसार ट्याली हुन सक्दैन। त्यो कारणले चाहिँ तपाईँको क्रम सङ्ख्या नमिलेको हो। त्यस कारणले हामीले सम्पूर्ण मतदान अधिकृतज्यूहरूलाई, सहायक मतदान अधिकृतलाई लगायत त्यो मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई सुरुमै हामीले के जानकारी गराएका छौँ, त्यो महिला पुरुषको लाइन लाग्दा त्यो मतदान स्थलको मतदान केन्द्रहरूकोमा कुन अक्षरदेखि कुन अक्षरसम्मको मान्छे त्यो लाइनमा हो, त्यो केन्द्रमा हो, क्लियर लेखेर त्यसरी बनाएपछि चाहिँ समस्या आउँदैन र चाहिँ सबै व्यक्तिले बुझ्छन् र बाहिर पनि प्रतिनिधिहरू हुन्छन्, उहाँहरूले पनि जसरी तपाईँको घ केन्द्रमा, क केन्द्रमा, ख केन्द्रमा भनेर जानकारी गराउनुहुन्छ, सहज हुन्छ भनेका थियौँ। त्यही अनुसार लगभग चाहिँ कार्य चाहिँ सबै ठाउँमा मतदान कार्य पनि अगाडि बढेको थियो। तर अब सुरुमा फर्स्टमा चाहिँ सुरु गर्ने बेलामा चाहिँ अलिकति दुविधा चाहिँ ठ्याक्कै क्रम सङ्ख्या नहुँदाखेरि भएको थियो। तर त्यो 15-20 मिनट आधा घन्टापछि त्यो चाहिँ एकदम स्वस्फूर्त रूपमा सरर लाइनिङ मिलेर सबैले आफ्नो चाहिँ कुन केन्द्र हो, कुन उसमा चाहिँ आफ्नो नाम पर्दछ भनेर चाहिँ गरेर चाहिँ जे होस् त्यो नभए त तपाईँको भक्तपुरमा यत्रो चाहिँ भनौँ न 76-77% मतदान भएको छ। हामी त्यो एक दुई ठाउँमा चाहिँ पानीको कारणले बाहेक सबै ठाउँमा ठ्याक्कै 5 बजे चाहिँ सम्पन्न गरेका छौँ। त्यो सहज रूपमा वातावरण नभए भए त त्यसरी सम्पन्न हुन सक्ने अवस्थै आउँथेन नि।
हजुर, त्यो त हो, तर हरेकको लिस्ट के भन्छ चिट बनाउनु पर्यो होइन। मतदाता परिचय पत्र भएकोले पनि चिट बनाउनु पर्यो, नभएकोले खोजेर चिट बनाउनु पर्यो। त्यसको कारणले पनि अलिक ढिला भयो र मतदान गर्नलाई चाहिँ अलिकति अन्यलता आयो। त्यसलाई कसरी समन्वय गर्ने, कसरी समाधान गर्ने?
त्यो त यस्तो छ, अब चिटको विषय त अब हरेक चुनावमा म सानो हुँदाखेरि म पहिलोपटक निर्वाचनमा मतदान गर्ने बेलामा पनि चिट नै प्रयोग हुन्थ्यो। बाहिर प्रतिनिधिहरू बस्थे, तपाईँ कुन कति के नाम भन्यो चिट लेख्यो, ल जानु सजिलो हुन्छ भनेको त्यो सहजीकरण गर्नको लागि चिट बनाएको हो। बाहिरबाट भयो भने सहज रूपमा
तर सबैतिर त्यो चिट लेख्ने के स्वयंसेवक पनि रहन्छ, कतिपय ठाउँमा त व्यवस्थित रूपमा
होइन। यस्तो अब आएको तर्फबाट त्यो चिट दिनलाई स्वयंसेवक चाहिँ हुँदैन, आएको तर्फबाट त भित्रै नावली हेर्ने हो। त्यो व्यक्तिलाई सहज बनाउन विभिन्न चाहिँ अब प्रतिनिधिहरूले, राजनीतिक चाहिँ दलहरूले अथवा चाहिँ स्वयंसेवकहरूले स्वस्फूर्त रूपमा व्यक्तिलाई सहज होस्, बुढाबुढीलाई सहज होस्, विभिन्न अपाङ्गका व्यक्तिहरूलाई सहज रूपमा चाहिँ उहाँको कुन ठाउँमा चाहिँ पर्दछ भनेर जानकारी गराउन सकियोस् भनेर त्यो स्वस्फूर्त रूपमा गर्ने स्वयंसेवक काम भएको कारणले त्यो आएको तर्फबाट चाहिँ हुन सक्दैन। तर त्यही स्वस्फूर्त रूपमा गाउँ टोल छिमेकका चाहिँ स्वयंसेवकहरू मिलेर गर्ने काम हो।
मतदानको अवधिमा पनि मौन अवधि त थियो नि होइन।
हजुर,
तर त्यो त्यहाँ चाहिँ अब चिट लेखिदिँदाखेरि पनि होइन विभिन्न किसिमको अब व्यक्तिहरू जो उम्मेदवारी भयो, जो विभिन्न पार्टीका प्रतिनिधि भयो, उहाँहरू आफैले चिट लेखिदिन्छ, ल हेर्नुहोस् है भनेर चाहिँ उहाँले चाहिँ चुनाव प्रचार गरिरहेको पनि देखियो। त्यो चाहिँ आचार संहिता विपरीत हो कि होइन?
अब यस्तो अब त्यसलाई चाहिँ कसरी हेर्ने, त्यसरी गर्न चाहिँ पाइँदैन होइन। कसैलाई त्यो प्रभाव, त्यसलाई कसैलाई प्रभाव पार्ने गरी त्यो काम गर्न चाहिँ पाइँदैन।
त्यसले पनि त प्रभाव पर्छ नि त।
अब त्यसलाई चाहिँ हामीले चाहिँ कसरी हेर्नु पर्यो, स्वयंसेवकको हिसाबले गरेको भनेर हेर्नु पर्यो। यदि त्यसमा चाहिँ कसैलाई प्रभाव पार्ने हिसाबले चाहिँ गरेको भेटिएमा, त्यस्तो चाहिँ देखिएमा त अब त्यो चाहिँ आचार संहिता विपरीत कार्य हुन्छ, त्यो गर्न पाइँदैन।
अब समग्रमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, नयाँ नेतृत्व चयन भइसकेको छ होइन, कार्यभार पनि सम्हालिसकेको प्रसङ्गमा चाहिँ हामी चर्चा गर्दाखेरि अब आगामी निर्वाचनको लागि यस्ता कमी कमजोरीहरूलाई चाहिँ सुधार गरेर अझ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई सन्देश दिँदै श्रोता समुदायमा के आग्रह सन्देश दिनुहुन्छ?
यस्तो छ, अब कस्तो छ भने केही अब सामान्य काम गर्दै जाँदाखेरि ठुलो यत्रो महान कार्य हो। यो महान कार्यमा सारा चाहिँ एकदम मतदातादेखि लिएर जनप्रतिनिधिदेखि लिएर उम्मेदवारदेखि लिएर राजनीतिक पार्टीदेखि लिएर सम्पूर्ण सुरक्षा निकाय, प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृतज्यू, अधिकृतज्यू, सम्पूर्ण चाहिँ जिल्लाभरिका कर्मचारी, मतदाता, मतदान अधिकृत लगायत सम्पूर्ण पत्रकार महोदयहरूले यत्रो ठुलो सहयोग गरेर यो एउटा महान कार्यलाई सम्पन्न गर्न सकियो सहज रूपमा भक्तपुरमा। र आगामी दिनमा पनि यसलाई अझ चाहिँ परिष्कृत गरेर अझ चाहिँ सानातिना त्रुटिहरूलाई पनि आउन नदिने गरी हामी चाहिँ अगाडि बढाउनको लागि सामग्री व्यवस्थापनका कुरा छन्, त्यसपछि तपाईँलाई चाहिँ कर्मचारीलाई खटन पटनलाई व्यवस्थापन गर्ने कुरा छन् हैन, सही मान्छे सही ठाउँमा भयो भने अझ राम्रो तरिकाले हुन्छ। त्यसपछि यस्ता मतदाताहरूलाई मतदाता परिचय पत्र, मतदाता नामावलीका विषयमा भएका विभिन्न खालका त्रुटिहरू, त्यस्ता त्रुटिहरूलाई सकेसम्म हटाएर उहाँहरूलाई सहज वातावरणमा चाहिँ मतदान गर्न पाउने वातावरण बनाउने कुराहरू छन्। यी कुराहरूलाई हामी अझ चाहिँ सूक्ष्म रूपमा हेरेर, सूक्ष्म रूपमा अध्ययन गरेर कसरी गर्दाखेरि सहज रूपमा जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउँछन् भन्ने हिसाबले हामी चाहिँ एकदम सहज रूपमा हेरेर त्यसलाई सूक्ष्म रूपमा अझ गहन रूपमा चाहिँ यसलाई चाहिँ परिष्कृत गर्दै आगामी दिनमा आगामी हुने निर्वाचनमा यहाँहरूले सहज रूपमा मतदान गर्न पाउने वातावरण सिर्जना गर्छौँ। यसको लागि यहाँहरूको पनि पूर्ण सहयोग चाहिन्छ भनेर हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद। ठिक छ, अब एकदम चाहिँ जनताहरूको उत्साहपूर्ण लगभग भनौँ न 75-76% चाहिँ भक्तपुरमा मतदान अब खस्यो भने नि एकदमै राम्रो हो। किनभने टोटल समग्रमा भन्दा भक्तपुर जिल्लामा धेरै खसेको देखियो र सबै जनता उत्साहित भएर आफ्नो प्रतिनिधि छान्नको लागि यसरी चाहिँ एकदम स्वच्छ रूपमा, एकदम आफू चाहिँ स्वस्फूर्त रूपमा आएर चाहिँ यसरी मतदान गर्नुभयो। र सोही बमोजिम हामीले चारवटै नगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयबाट मतगणना कार्य पनि चाहिँ द्रुत गतिमा अगाडि बढायौँ। र आजका दिनमा भनौँ न यो अब चाहिँ भक्तपुर नगरपालिकाको त अस्ति 2 गते नै चाहिँ प्रकाशित गर्न सकियो भने ठिमी र चाँगुनारायणको 4 गते बिहानसम्म र चाहिँ सूर्यविनायकको आज गएको राति गरेर चाहिँ आज जे होस् 5 गते अगाडि नै हामीले चाहिँ मतगणना पनि सम्पन्न गरेर जनप्रतिनिधिहरूलाई अब अहिले प्रमाणपत्र वितरणको कार्यहरू, शपथ खुवाउने कार्यहरू सुरु भएको छ।